ल, अब एक्सर्साइजको अगाडिको कुनै क्वेसन सोध्नु छैन भने क्वेसन नम्बर 9 को गरिदिन्छु। क्वेसन नम्बर 9मा के भनेको छ? Find the value of k। के दिएको छ? If each pair of the following vectors are orthogonal। यो अर्थोगोनल भन्ने वर्ड नबुझेको मात्र हो कि हो? अर्थोगोनल भनेको पर्पेन्डिकुलर टु इच अदर भनेको है।
गर्न पनि आएन।
अर्थोगोनल भनेको पर्पेन्डिकुलर भनेको। अब कुन चाहिँ गरौँ ल? डी नम्बर गरौँ। डी नम्बरमा पी भेक्टर दिएको छ। P vector is equals to 2ki vector, sorry, I vector plus 4j vector, j vector. And अर्को दिएको छ b vector is equals to 3i plus 2j. 3i plus 2j. यस्तो दिएको छ। We know that हामीलाई के थाहा छ? If P vector is perpendicular, P vector is perpendicular, यहाँ perpendicular sign छ छैन भने यहाँ जियोमेट्रीको निकालौँ। Perpendicular to B vector हैन, त्यो भयो भने के हुन्छ? Then के हुन्छ? P vector dot B vector must be equals to 0 हुन्छ हैन। हामीले गरेको त्यही हो नि त। यदि पर्पेन्डिकुलर छन् भने त्यसको डट प्रडक्ट के हुन्छ? 0 हुन्छ। सो अब P vector dot Q vector भने के हुन्छ त? X1 x2 plus by using formula है, x1 x2 plus y1 y2। x1 भनेको 2k dot x2 भनेको 3 plus y1 भनेको 4 dot y2 भनेको 2 is equals to 0। और कति आउँछ? 6k is equals to minus 8 or k is equals to minus 4 by minus आउँछ minus 4 by 3। Answer यति नै हो नि त। हो नि त, 9 को डी नम्बर माइनस 4 बाई 3 ठिकै छ, मिल्छ त। ल, यो क्वेसन नम्बर 9 भयो। अब 10 11 12 मा कुन गर्दा हुन्छ त? ल भनौँ त, सिधै 13 नम्बर जाउँ।
सर 11 नम्बर 12 नम्बर।
12 नम्बरको कुन गरौँ? अब वाइ एक्सिस भनेको छ नि त, वाइ एक्सिस भनेपछि र एक्स एक्सिस भनेपछि के हुन्छ? एक्स एक्सिस
अनि 11 नम्बर।
11 नम्बरमा ल 11 नम्बर के गरिदिन्छु ल। 11 नम्बर कुन गरौँ? ए गरौँ बी गरौँ?
B number sir.
Okay ल, क्वेसन नम्बर 11 मा, क्वेसन नम्बर 11 बी यस्तो सोधेको छ। क्वेसन पनि लेख्छु म। If PQ vector is equals to minus 3i vector plus 4j vector, यो PQ को भयो हैन, and then PR vector is equals to minus 7 I vector plus j vector छ। यो क्वेसनले दिएको भयो। अब क्वेसनले के सोधेको छ? Then prove that That triangle ABC triangle PQR is an isosceles right angle triangle. भनेपछि यहाँ के भनेको छ भन्दा PQR triangle दिएको छ हो। भनेपछि पहिला एउटा ट्रायङ्गल लेखौँ नि त। ट्रायङ्गल लेखेर देखाएँ मैले यस्तो है। अब यहाँ मैले के गरेँ, यसलाई P लेखेँ, यसलाई Q लेखेँ, यसलाई R लेखेँ हो। PQ यो भ्यालु दिएको छ अनि PR यो पनि दिएको छ। भनेपछि यो एउटा निकालौँ न सुरुमा QR हैन। QR निकाल्दाखेरि माइनस P plus यो आउँछ है हो। फर्स्ट के निकालेँ मैले? QR। RQ निकाल्यो भने हुन्छ, QR निकाल्यो भने हुन्छ, केही समस्या छैन है। मैले QR गरेँ। QR is equals to by using triangle law के हुन्छ? QP plus PR हुन्छ, PR हुन्छ हो। यो भनेको माइनस PQ plus PR हुन्छ। अब माथि दुवै भ्यालु दिएको छ क्यारे, PQ पनि दिएको छ, PR पनि दिएको छ हैन। भने कति आउँछ होला? मैले डाइरेक्ट लेखिदिएँ है त। योमा यो प्लस हुन्छ, माइनस 4 I vector हुन्छ है, अनि माइनस 3j vector हुन्छ। ल यस्तो आउँछ। यो भ्यालु राखेर हेर है त। यो PR यहाँ राख, यो राख, अनि यो PQ चाहिँ यो राख, अनि माइनसले मल्टिप्लाई गर्नुपर्छ। त्यही भएर मैले यो माइनसले मल्टिप्लाई गर्दा यो प्लस भयो, यो प्लस र यो माइनस गर्दा माइनस 4 बाँकी भयो, यो माइनसले यसलाई मल्टिप्लाई गर्दा यो माइनसमा आउँछ, अनि माइनस 4j र यो जे गर्दा माइनस 3j बाँकी रह्यो है। अब अर्को तपाईँलाई के निकाल भन्दा अब तिनैवटा भेक्टरहरूको म्याग्निच्युड निकाल एकचोटि। यसलाई म्याग्निच्युडमा राखिदिउँ। म्याग्निच्युडमा PQ पनि निकाल, आफै निकाल है। अनि त्यसपछि म्याग्निच्युड तिनैवटाको म्याग्निच्युड निकाल। अब यसको के छ, PR को पनि निकाल। अनि त्यसपछि अहिले भर्खर हामीले के निकाल्यौँ, QR निकाल्यौँ होइन। QR को पनि म्याग्निच्युड निकाल, यसको पनि निकाल। ल अब यति निकालिसकेपछि आइसोसेलेस ट्रायङ्गल त यहीँबाट आउँछ, आइसोसेलेस ट्रायङ्गल त है, किनकि दुईवटा साइड इक्वल आइहाल्छ। दुईवटा म्याग्निच्युड भनेको साइड हो नि त होइन। म्याग्निच्युड आयो, म्याग्निच्युड आउने बित्तिकै के भयो, आइसोसेलेस भयो। अब फेरि राइट एङ्गल पनि त हुनु पऱ्यो नि त होइन। अब कुन चाहिँ लामो आयो होला त, यसबाट गेस गर्छौँ है। यो भ्यालु निकालिसकेपछि कुन चाहिँ लङ्गेस्ट आयो त्यो हाइपोटेनस हो नि होइन। त्यसको अपोजिट एङ्गल निकाल्छौँ है। जस्तो अहिले हाइएस्ट कुन आउँछ भन्दाखेरि यो 4 3 5 आउँछ, 7 49 PR highest आउँछ। भनेपछि एङ्गल क्यू निकालौँ अब। टु फाइन्ड एङ्गल क्यू हामी के फर्मुला युज गर्छौँ, cos Q, cos theta is equals to cos Q भनेपछि अब यहाँ एरो माथि गयो, क्यू भनेपछि यो हो नि होइन, क्यू यो हो भने यो एङ्गल बिट्विन टु भेक्टर्स, यो र भेक्टर यो भेक्टरको बिचमा त हो नि होइन र। हिजो हामीले त्यही एङ्गल बिट्विन टु भेक्टर्स निकाले हो नि। त्यही भएर यो भेक्टर भनेको PQ, यो भनेको QR। अब यो QR र PQ use गरेर हामी यो एङ्गल क्यू निकाल्छौँ, ठिक छ। ल अब यहाँ के गर्नु पर्यो त, हिजोको फर्मुला अनुसार यहाँनिर PQ vector dot QR vector, तल चाहिँ magnitude of PQ vector dot magnitude of QR vector, यति गरिदिने हो हैन, is equals to। ल अब माथि x1 x2 y1 y2 गर भनेपछि x1 x2 y1 y2 गर्दाखेरि त -3 into -4 plus 12 plus 4 into -3 भनेपछि 0 आयो हो है, 0 आयो, यहाँ माथि 0 आयो। तल चाहिँ कति कति आयो थाहा भएन। यहाँ पिक्यूको म्याग्निट्युड तपाईँले यहाँ निकाल्नुहुन्छ त्यो राख, क्युआरको म्याग्निट्युड यहाँ कति आउँछ त्यो राख है, यो चाहिँ तपाईँ आफै राख। अनि यति राखिसकेपछि यसको रिजल्ट के आयो त? अभियसली 0 आयो हो। एकैछिन है त, ल अब 0 आयो नि हैन। कस 0 भनेको 0 भ्यालु भनेको कतिको भ्यालु? कस 90 को भ्यालु हैन र? हो। अब देयरफोर के गर्न पाइयो? देयरफोर अब एङ्गल पनि लेखौँ, यहाँ एङ्गल पनि छ होला, एङ्गलको सिम्बोल छैन भने यहाँ जियोमेट्रीबाट लिन्छु। ओके ल, angle Q is equals to 90 degree हैन त। ल अब हामीलाई के चाहियो? हेन्स प्रुफ भयो हैन। यहाँबाट मैले के भनेको छु, यहाँ लेख्नुपर्छ है, सिन्स भनेर लेख्नुपर्छ है। Since angle Q is equals to 90 degree and two sides, magnitude of two sides are equal, त्यो भनेको लेन्थ इक्वल हो। त्यही भएर के भयो? आइसोसेलेस पनि भयो, राइट एङ्गल पनि भयो, ठिक छ। ल यति गऱ्यो भने क्वेसन नम्बर 11 सक्यो। अब 13 नम्बरको एउटा गर्नुपर्छ, इक्जाम्पलमा छ जस्तो छ, इक्जाम्पल नम्बर 10 मा छ। मैले गर्नुपर्छ भने त अब 15 को गरौँ, 13 14 15 कुन गरौँ? 13 14 15 कुन गरौँ?
सर।
हजुर
14।
14। ल 14 नम्बर गर्छु अब। क्वेसन नम्बर 14, क्वेसन नम्बर 14 मा भनेको छ इफ यहाँ चाहिँ के दिएको छ, A vector plus B vector and 2A minus B vector are orthogonal vectors. Orthogonal भनेपछि के हुन्छ अरे? प्रडक्ट के आउँछ? 0 आउँछ हैन। अब फेरि उसले के भनेको छ, A vector and B vectors are unit vector. Unit vectors भनेको मतलब त्यसको म्याग्निट्युड 1 हुन्छ भने हो हैन। Find the angle between A vector and B vector, angle निकाल भने हो। ल सो we have बाट सुरु गरौँ हैन। हामीलाई के थाहा छ त भन्दाखेरि अब यो दुईटाको प्रडक्ट गर्दाखेरि के आउनु पर्यो? 0 आउनु पर्यो। यति इन्टु यति, because they are perpendicular to each other हैन। यति गरिदिउँ, यति is equals to 0 गरिदिउँ, ठिक छ हो। यति गर्दा 0 गरिदिउँ। अब यति गर्दा 0 हुन्छ भने यो मल्टिप्लाई गरौँ त के आउँछ होला? यो मल्टिप्लाई गर है त, यो मल्टिप्लाई गर्दा के आउँछ? मैले चाहिँ एकैचोटि लेखेँ टू, सरी, ओ मैले कपी पो गरेको छु है किन, ल ठिकै छ। टु ए भेक्टर, पहिला यसलाई म कपी गरिरहेको छु। टु ए भेक्टर यसको स्क्वायर हुन्छ, मैले चाहिँ एकैचोटि मल्टिप्लाई गरेँ भनेको छु है। Two A square plus A vector dot B vector अनि माइनस बी भेक्टर स्क्वायर हुन्छ। ल यस्तो आउँछ है यो मल्टिप्लाई गर्दा है, is equals to 0 छ। यो मल्टिप्लाई गर्ने है, एले टु एलाई मल्टिप्लाई टु ए स्क्वायर, एले बीलाई गर्यो माइनस एबी, बीले टु एबी अनि बीले माइनस बीलाई माइनस बी स्क्वायर है, अनि टु एबी र माइनस एबी गर्दा एबी मात्र बाँकी, ठिक छ। अब यहाँ हेर त, हिजो भनेकै कुरा छ यहाँ, यो होल स्क्वायर आयो नि, होल स्क्वायरलाई के गर्न पाइन्छ भनेको छु मैले, म्याग्निच्युडको स्क्वायर पनि गर्न पाइन्छ भनेको छु। याद छ है, टू भयो। अब ए स्क्वायरलाई म्याग्निच्युडको स्क्वायर पनि गर्न पाइन्छ भनेर यति गरेर यसलाई ए स्क्वायर गरौँ, अब ए स्क्वायर गरौँ, यो ए स्क्वायर, सरी यहाँ होइन, ल, के छ? कुरिराख्नु भएको छ, कुरिराख्नु भएको छ, एकैछिन है त।
Sir, sound.
ल है, एउटा काम भएको भएर ल यहाँ हेर्नु त, ए स्क्वायर यो भेक्टरको स्क्वायरलाई म्याग्निच्युडको स्क्वायर गर्न पाइन्छ, हिजो गरेर देखाएको थिएँ है। अनि यहाँनिर यो एबी एज it is भइहाल्यो, अनि पछाडि के छ, माइनस बी स्क्वायर छ, माइनस बी स्क्वायरलाई पनि के गरौँ, अब म्याग्निच्युडको स्क्वायर गरौँ, म्याग्निच्युडको स्क्वायर गरौँ, is equal to 0 as it is छ। अब यो म्याग्निच्युड गर्दा के फाइदा भयो भन्दाखेरि उसले A and B are unit vectors भनेको छ, म्याग्निच्युड भनेको 1 हो होइन। ल भनेपछि अब के गर्न पाइयो त भन्दा यसलाई 2 इन्टु 1 स्क्वायर 1 गरेर 2 मात्र गर्न पाइयो है, अनि plus A vector dot B vector अनि माइनस यसलाई पनि 1 गर्न पाइयो, is equal to 0 हो, ठिक छ। अब यहाँ तपाईँले रिजन लेख्ने भए लेख्नु पर्यो, किन, as A vector and B vector are unit vectors होइन त। ल अब के भयो त यहाँबाट, अब के भयो, A vector dot B vector is equals to कति आयो, माइनस 1 आयो होइन त। 2 माइनस 1 भनेको 1 आउँछ, 1 पछाडि जाँदा माइनस 1 आउँछ। Now angle between vectors है, के गर्ने, cos theta is equals to formula के थियो, is equal to formula यही थियो, खोइ अब यहीँ, ल A vector dot B vector divided by magnitude of A vector dot magnitude of B vector, यही हो फर्मुला हैन। अब कति आउँछ त, cos theta is equals to यहाँ फ्र्याक्सन लेखौँ, माथि ए डट बी को भ्यालु हामीले माथि निकालिसकेका छौँ, माइनस 1 हो, तल दुवैको के छ, 1 इन्टु 1 हो हैन, 1 मात्रै भयो।
भने कति आयो? -1 आयो। अब -1 भनेको कतिको भ्यालु? कस 180 डिग्री हो।
हो सर।
कस 180 डिग्री। ल, देयरफोर के भयो त? Angle between vectors is equals to 180 degree. होइन त? ल, यति गऱ्यो भने क्वेसन नम्बर 14 सकियो। अब क्वेसन नम्बर 15 ठिक उल्टो छ। सुरुमा उसले म्याग्निट्युड इक्वल दिएको छ, A and B vectors are orthogonal proof गर भनेको छ। त्यसलाई के गरौँ? अगाडिबाट स्क्वायरिङ बोथ साइड गर्दै लगाउँ, अनि ए डट बीको भ्यालु 0 आउँछ है त। ल, यति गर, एक्सर्साइज सकाऊ। भएन भने हामी भोलि कुरा गरौँला, अदरवाइज अब भेक्टर होइन, अर्को टपिक सुरु गर्नु पर्ला भोलि है त। सकिएको छैन भने भोलि एक दिन फेरि यसैलाई समय दिन्छौँ, सकियो भने मात्र हामी न्यू टपिक जान्छौँ। ठिक छ?
हस् sir.
Okay, Much, bye bye.
हस् sir.